संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको एक महिना भइसक्यो, तर संसद सूचना टाँसेकै भरमा सरेको सरै छ। नेकपाको घर झगडाकै कारण सरकार सञ्चालनका बेथितिदेखि आमनागरिकका समस्याबारे जनप्रतिनिधिले आवाज उठाउने थलो नै निष्क्रिय बन्न पुगेको छ।
संसदीय पद्धतिमा आम चासो र राष्ट्रिय महत्त्वका सबै विषयमाथि बहस गर्ने र नीति बनाउने थलो हो संसद। तर त्यही संसद नेतृत्वविहीन भएको 4 महिना भइसक्यो। अझ पछिल्लो समय त सत्तारूढ दलले आन्तरिक गुटगत हानथापका कारण सभामुखको उम्मेद्वार टुङ्ग्याउन नसक्दा संसदलाई नै निष्क्रिय अवस्थामा पुर्याएको छ। हिउँदे अधिवेशन सुरु भएको एक महिना भइसक्दा पनि सभामुख चयनमा नेकपाको किचलोले संसद सूचना टाँसेर सरेकोमा सांसदहरू नै टुलु टुलु हेर्न बाध्य छन्। सरकारकै कतिपय काम कारबाहीमा एकपछि अर्को विवाद सिर्जना हुँदा पनि जनप्रतिनिधिले आवाज उठाउने ठाउँ छैन। सत्तापक्ष सदनमा आलोचनाको भयबाट जोगिन खोजेको त होइन भनेर समेत प्रश्न उठाउन थालिएको छ।
सत्तासीन पार्टीभित्रको आन्तरिक गुटबन्दीको लाचार छायाले संसद आज बन्धक बनेको छ। त्यसको प्रमुख कारण सरकारले ल्याएका प्रतिगामी विधेयक, भ्रष्टाचार र जनताका दैनिक सरोकारका मुद्दाहरूलाई प्रतिपक्ष र सत्तासीन पार्टीहरूले समेत उठाउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रधानमन्त्रीले संसदलाई सुनियोजित ढङ्गबाट बन्धक बनाएको हो। संसदको अभिभावक हो, त्यसलाई समयमा निर्णय नगर्न दिनुका पछाडि एउटा सत्तासीन पार्टीको असक्षमताका कारणले।
संसद नै नचलेका कारण 40 भन्दा बढी विधेयक अलपत्र परेका छन्। अभिव्यक्ति स्वतन्त्रता लगायतका मौलिक हकमा दखल दिने गरी आएका कानुनमा सांसदले राय दिन पाएका छैनन्। बढ्दो महँगीबारे जनताको सर्वोच्च संस्था संसद बेखबर छ। अमेरिकी सहयोग एमसीसी बारे सांसदले वैधानिक थलोमा विचार राख्न पाएका छैनन्। संसद नै चल्न नपाएपछि सीमा अतिक्रमण हटाउने प्रयास कहाँ पुग्यो भनेर सांसदहरूले कहाँ गएर सोध्ने? उखु किसानले पैसा पाए कि पाएनन्? यस्ता सयौं प्रश्न सांसदहरूसँग छन्, तर सोध्ने ठाउँ नै बन्द गरिएको छ। एउटा पदमा पार्टीभित्रको हानथाप मिलाउन नसक्दा जनप्रतिनिधिमूलक संस्थालाई नै बन्धक बनाएको भन्दै सांसदहरू आक्रोशित छन्।
संसदलाई अलमल गर्ने र सभामुखको चुनाव नगरिकन संसदमा बोल्नै नदिने काम चाहिँ गरेको देखिन्छ। यिनीहरूले राजनीतिक नैतिकतालाई कायम गर्न सकेन र जनताका प्रतिनिधिहरूलाई यो कठपुतली सम्झने सरकार यो चाहिँ कुनै पनि दृष्टिकोणले उपयुक्त होइन। यो सरकार नालायकी नै साबित हुन्छ।
संसदको हिउँदे अधिवेशन पुस 4 गते सुरु भएको थियो, तर त्यस यता सभामुख चयनकै गोलचक्करमा फसेको संसद 3 पटक सूचना टाँसेर स्थगित भइसकेको छ। अर्को बैठक माघ 6 गतेलाई तय गरिए पनि नेकपाको किचलोले बैठक नियमित काममा प्रवेश गर्ने आधार कमजोर छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।